होस्, योजना होस्, आर्थिक सर्वेक्षण होस्, सबै कुराहरू के हुन्छ भन्दाखेरि यो त मुटु हो, संविधान होला हैन। त्यसैले यो बजेट पढ्दै गर्दाखेरि हिजो हामीले थोरै कुरा गरेका थियौँ। यसलाई हामीले त्रिकालदर्शी दस्तावेज पनि भनेका थियौँ बजेटलाई। थोरै हामी हिजोको चाहिँ वार्मअप गरौँ, त्यसपछि आज क्लास बढ्छौँ। अनि यो बजेटलाई विगतमा आधारित भएर भविष्यका लागि वर्तमानमा निर्माण गर्ने भएको हुनाले त्रिकालदर्शी दस्तावेज पनि भनेर चिन्ने गर्छौँ। यो कार्यकारी निकायबाट निर्माण गरिन्छ, विधायकीद्वारा संरचनाद्वारा यसलाई अनुमोदन गरिन्छ भने फेरि कार्यकारी निकायद्वारा यसलाई कार्यान्वयनको चरणमा लगिन्छ। अब यो बजेट सन् 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री मान्य रबर्ट बाल्फोरले विकास गरेको बजेटरी व्यवस्थालाई नेपालले 2008 साल माघ 21 गते तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरद्वारा 5.25 करोडको बजेट प्रस्तुत गरेपछि नेपालमा बजेटरी व्यवस्थाको सूत्रपात भएको मानिन्छ। अब पहिलो नेपालको अर्थमन्त्री सुवर्ण शमशेरले 5.25 करोडको बजेट प्रस्तुत गरेका थिए 2008 साल माघ 21 गते। हिजो हामीले यही कुराहरू गऱ्यौँ। त्यसपछि अर्को नेपालमा अहिलेसम्म सबभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री महेश आचार्य जम्मा 7 पटक भन्ने कुरा गरेका थियौँ। अनि बजेट प्रस्तुत गर्ने सन्दर्भमा केही कुरा गऱ्यौँ अरू, जस्तो हामीले हिजो पढेका विषयवस्तु संविधानमा कहाँ के के व्यवस्था छ, अहिले त 3 तहको बजेटहरू प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। जस्तो संविधानमा हेर्नुहुन्छ भने धारा 119 बमोजिम सङ्घीय सरकार अथवा सङ्घीय अर्थमन्त्रीले अथवा त्यसरी सङ्घीय अर्थमन्त्रीले सङ्घीय संसदको दुवै सदनमा संविधानको धारा 119 बमोजिम हरेक वर्षको जेठ 15 गते सङ्घीय बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था संविधानले व्यवस्था गरिदिएको छ। अनि प्रदेशमा हेर्नुभयो भने प्रदेश अर्थमन्त्रीले चाहिँ आफ्नो प्रदेश 7वटा प्रदेश छन्, त्यो आफ्नो प्रदेशको बजेट चाहिँ असार महिनाको 1 गतेभित्र भन्ने छ। असार 1 गते चाहिँ प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ भने त्यो अन्तर सरकारी वित्त व्यवस्था भने 2074 व्यवस्था गरिदिएको छ। त्यस्तै स्थानीय तहको बजेट हेर्नुहुन्छ भने हाम्रो 753वटा स्थानीय तह छन्। त्यो 753वटा स्थानीय तहमा बजेट कहाँ प्रस्तुत गर्ने भन्ने कार्यविधि चाहिँ स्थानीय सरकार सञ्चालन 2074 व्यवस्था गरिदिएको छ। स्थानीय तहमा गाउँपालिका पनि हुन्छ, नगरपालिका पनि हुन्छ। त्यसैले गाउँपालिकाको बजेट हो भने असार महिनाको 10 गतेभित्र अथवा असार महिनाको 10 गते गाउँपालिका बजेट हो भने गाउँपालिकाको उपाध्यक्षले अथवा गाउँ कार्यपालिकाले तोकेको व्यक्तिले प्रस्तुत गर्नुपर्ने गाउँ सभामा, र नगरपालिकाको बजेट हो भने नगर पालिकाको जुन उपप्रमुख हुन्छ, जुन उपमेयर भन्ने चलन छ, उपप्रमुखले चाहिँ नगरसभामा अथवा नगर कार्यपालिकाले तोकेको व्यक्तिले चाहिँ नगरसभामा बजेट प्रस्तुत गर्नुपर्ने स्थानीय सरकार सञ्चालन 2074 व्यवस्था गरिदिएको छ। मैले हिजो यहाँसम्म टुङ्ग्याएको थिएँ जस्तो लाग्छ। ल, अब केही छ हिजोको पढेका केही कुराहरू सोधौँ सोधौँ लाग्ने छ भने भनौँ, नत्र मैले हिजो यो बजेट पढ्नुभन्दा पहिला कुराहरू के के विषयवस्तु जानिन्छ, विभिन्न प्रकारका बजेटहरू छन्, सबै कुराहरू हिजो हामीले चर्चा गरेका थियौँ। विश्वबाट कसरी विकास क्रम हुँदै आयो, नेपालमा कसरी विकसित भयो बजेट भन्ने कुरा हिजो हामीले यसको कुराहरू मैले यहाँसम्म टुङ्ग्याएको थिएँ। कति साथीहरूले पढ्नुभयो, कति नयाँ पनि हुनुहोला। ल, अब यो बजेटको आज सेकेन्ड क्लास हो। अब हामी यस सम्बन्धी चर्चा गर्दा अब यो भित्रका कुराहरू हिजो गरेका कुराहरू आज यहाँ गर्दैनौँ, अब नयाँ प्रस्तुतिमा जान्छौँ। अब सेकेन्ड क्लासमा अहिलेको तपाईँको नयाँ सर कुराहरू गत वर्ष पढेका छ भने, पढ्नु भएको छ भने त्यसलाई अब नयाँ कुरा जान्न पर्यो। आर्थिक वर्ष 2083/84 को बजेट। अब तपाईँले यो असार महिना जुन अब आउँदो साउन महिनासम्मको इक्जामको लागि यो पढ्ने। ल, ए त्यो त अनुदानका कुराहरू त अब त्यो यसमै पढ्ने हो। अब यहाँ बल्ल अहिलेको सर्भिस उसमा आउँछ नयाँ बजेट। अब अलिकता हामी बिस्तारै जान्छौँ, यहाँ तपाईँलाई कण्ठ पार्ने तरिका पनि भन्छु, सबै सजिलो पनि होला। अब यो हामीले पढ्दै गर्दाखेरि सङ्घीय बजेट होइन, सङ्घीय बजेट पढ्दै गर्दाखेरि सबैलाई काम लाग्ने बजेट यही हो। अब सङ्घीय बजेट हामीले कसले प्रस्तुत गर्छ, के गर्छ भन्ने कुरा त तपाईँलाई हिजो म अघि पनि भने, हिजो पनि प्रस्तुत गरेको थिएँ। सङ्घीय अर्थमन्त्रीले संविधानको धारा 119 बमोजिम हरेक वर्षको जेठ 15 गते संयुक्त भनेको हाम्रो के भन्छ त्यो सङ्घीय संसदको दुईवटा सदन छन्, माथिल्लो सभा राष्ट्रिय सभा भन्छौँ, तल्लो प्रतिनिधि सभा भन्छौँ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटै यसको संयुक्त सदनमा भनेको सभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ भन्ने कुरासम्म हिजो गरेका थियौँ। अब यो आर्थिक वर्ष 83/84 को बजेट कहिले प्रस्तुत भयो, अब यो त भन्न परेन। अब त जेठ 15 गते प्रस्तुत हुने व्यवस्था छ भनेपछि 83 जेठ महिनाको 15 गते कसले प्रस्तुत गर्यो भन्दा यो बजेट प्रस्तुत गर्ने अर्थमन्त्री स्वर्णिम वाग्ले। संविधानको धारा 119 बमोजिम, वर्तमान संविधान 2072 को धारा 119 बमोजिम। तपाईँलाई सम्झिने तरिका चाहियो भने बिस्तारै जाउँ, केही छैन। अब प्रस्तुत गरिएको कहाँ हो, प्रस्तुत कहाँ गरियो भन्दा सङ्घीय संसदको संयुक्त सदनमा अथवा दुवै सदनमा भन्दा पनि भयो, संयुक्त सदनमा प्रस्तुत गरेको थियो। यो सामान्य कुराहरू हामीले हिजो गरेका विषयवस्तु पनि जान्नुभएको छ, त्यही कुरा नै हो नि त, होइन त? ल अब सुन्नुहोस् है। अब तपाईँहरूले यहाँ जान्ने विषयवस्तु भनेको अब प्रतिशतमा जान्दा पनि भयो, कहिलेकाहीँ फेरि अलिक भित्रबाट पनि सोध्छ, त्यसरी सबै कुराहरू जान्ने प्रयास गर्नुहोस्। अलिक बिस्तारै जाउँ, केही छैन। जस्तो हो अब कुल बजेट कण्ठ पार्न सजिलो छ, तपाईँलाई सम्झिने भए यसरी सम्झिन पनि सक्नुभयो। 21 खर्ब 24 अर्ब 34 करोड नेपालको कुल थैलो यही हो। हेर्नुहोस्, नेपालको ढुकुटी। अब यसलाई सम्झिनलाई तपाईँले यसरी पनि सम्झिन सक्नु, त्यस्तो गाह्रो विषय त छैन होइन, सामान्य तरिकाले सम्झिहालिन्छ यसमा त। जस्तो तपाईँलाई अब यसलाई कसरी पनि सम्झिनु भन्दा जस्तो अर्थमन्त्रीले अब बजेट प्रस्तुत गर्दै गर्दाखेरि अब तनाव अवस्था हुन्छ नि त अन्तिम अन्तिममा होइन, किनभने भोलि प्रस्तुत गर्न पर्ने छ भने अगाडि त अघिल्लो दिन त पुरै त्यो पुरै अघि देखा जस्तै तपाईँले यो दस्तावेज जुन छ टोटल दस्तावेज त हेर्न पऱ्यो नि होइन, पाना पानामा हेर्न पऱ्यो अवस्था हुन्छ भने भोलि पढ्ने हो भनेपछि तनाव भयो होला। तपाईँलाई सम्झिँदा एकचोटि सम्झिनु सजिलो भयो भने। अनि त्यसपछि अब उनलाई कुल हुन पर्यो क्या, तनाव भएपछि कुल हुनलाई उनले एउटा आइस खाए, एक आइस खाए 21, अनि 24 घन्टापछि बजेट प्रस्तुत गरे भोलिपल्ट। सकिन्छ नि यति गर्न। कति बजे प्रस्तुत गरे भन्दा 3-4 बजे प्रस्तुत गरे। अब यति भनेपछि तपाईँले सम्झिनु भयो नि, अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दा उनलाई एकदम हतार भयो भनेपछि भनेको एकदम प्रेसर भयो, गर्मी चढ्यो भनेपछि उनले एउटा आइस ल्याए 21, अनि 24 घन्टापछि बजेट प्रस्तुत गरे, त्यसपछि 3-4 बजे प्रस्तुत गरेका थिए। यति लेख्न सकिँदैन तपाईँलाई, खर्ब अरब पनि चाहिएन क्या, बजेट तपाईँलाई यो जोडा मिलाउने दियो अथवा नेपाल कुल बजेट कति हो भन्दा नि बुझिहालिन्छ, 21 24 34। अब यो 24 र 34 ऱ्याम मिलाए पनि त भयो। त्यसरी अब सम्झिनलाई त्यसरी सम्झिने भयो, नत्र 21 24 34 सम्झिँदाखेरि फेरि तपाईँले यो 21 खर्ब 24 अर्ब 34 करोड भन्न पनि नभन्दा पनि केही फरक परेन, अहिलेको सजिलो छ होइन त। हो भनेपछि जो जसलाई आएन, नआएको साथीहरूले के गर्नु पर्यो भन्दा अर्थमन्त्रीले जेठ 15 गते बजेट प्रस्तुत गर्दा रचन बजेट प्रस्तुत गर्दा उनलाई चाहिँ एक दिन अगाडिदेखि प्रेसर भयो, गर्मी चढ्यो होइन, भनेपछि अब एउटा 21 एउटा आइस खाए, 24 घन्टापछि बजेट प्रस्तुत गरे, कहिले प्रस्तुत गरे भन्दा 3-4 बजेको समयमा। यो तिनवटा मात्रै सम्झिनुहोस् क्या, खर्ब अर्ब करोड त नजान्दा पनि केही हुँदैन, त्यो देखिहाल्छ अप्सनमा, तपाईँले चिन्ने त हो। हाम्रो नेपालको कुल बजेट यही हो, हेर्नुहोस् अब। यसैका आधारमा हामी अहिलेको यो आर्थिक वर्ष 82-83 को जुन शासन व्यवस्था सञ्चालन गर्ने गर्छौँ यसैका आधारमा। अब यति मात्रै भएर यो त जम्मा बजेट हामीले यति प्रक्षेपण गऱ्यौँ, हेर्नुहोस् जम्मा कुल बजेट यति ल्याइयो भने चाहिँ पहिला चाहिँ हामीले खर्च कसरी गर्छौँ हेर्नु है। अब यहाँ खर्च अब एक नम्बरमा चालुगत खर्च, नामै काफी छ, चालुगत चलाउने, सामान्य दैनिक प्रशासन सञ्चालन गर्नका निम्ति चलाइन्छ यो एउटा चालुगत खर्च अथवा चालु खर्च। यसलाई तपाईँले चालुलाई सरी आलु भनेर सम्झे हुन्छ। अब मानौ तपाईँले एउटा सम्झिनलाई के गर्नुहोस् भन्दा जस्तो अब यहाँ तपाईँले आलु लगाउनु भएको छ, सम्झिन मात्रै गर्दा हुन्छ है त, सम्झिनुहुन्छ भने यसरी गर्नु। अब त्यो आलु लगाउँदै गर्दाखेरि यसरी तारबारले बार्नुहुन्छ नि तरकारी लगाउँदाखेरि, अहिले चालुलाई आलु सम्झिनुहोस्, किन लाइन्छ बारी? दुईटा कारण हुन्छन् क्या।
अब यो के लागेको हो? यो आलु बारी छ, तपाईँहरूलाई यहाँ आलु रोप्न पर्ने छ, चालु भएकोले मैले आलु बनाएको, अरू रोपे पनि हुन्थ्यो। अब यो चालु तपाईँले आलु सम्झिनुहोस्, आलुको वरिपरि बार लगाउनु भयो यसरी, कति भयो? 12। यतिसम्म बुझियो? चालु खर्च कति भन्दाखेरि चालुलाई तपाईँले ऱ्याम मिलाउँदाखेरि आलु भनेर सम्झि हुन्छ। अब यो 12, यो बार लगाइयो, आलुको जुन लगाएको ठाउँ बारीतिर बार लगाउनु भयो भने यो दुईवटा कारणले लगाइन्छ कि बार। एउटा त यो सेफ्टी होस् यसलाई भनेर हो। अब यो सेफ्टी सम्झिँदाखेरि तपाईँले कसरी सम्झिनु भयो? 70 सम्झिहाल्नुहुन्छ, सम्झिन्छ यदि। अब खर्ब अर्ब अहिले नजान्नु न, यति सम्झे पुग्छ कि। अब यो सेफ्टी हुन्छ कि यो आलुलाई, यो बार लगाउने यसलाई सेफ भयो कि भएन? सेफ्टी भयो। अब कसैले उठाउन्न भने कि यसलाई लग्ने चोर्दैन नि त, भनेपछि 58। यति सम्झे काम गर्यो। अलिअलि सम्झिनु भयो, सिधै सम्झिनुहुन्छ नि, तरिका पनि चाहिएन। हेर्नु, कसैको बानी फेरि रट्ने बानी हुन्छ। यदि रट्ने बानी छैन भने हामीले अब चालु खर्च भन्ने दिमागमा के राखियो भन्दा आलुलाई बार लगाइयो, सेफ्टीको लागि लगाइयो, त्यसपछि कसैले उठाउन पाउन्न भनेर सम्झिया हुन्छ नि त, 58 मिला त भइहाल्छ हो। अब त्यो पनि सम्झिनुहुन्न भने 12 70 कुरा गर्छ आलु मुला भनेर सम्झिया हुन्न। तपाईँलाई के गरी सम्झिनु सजिलो हुन्छ त्यसरी मिलाउनुहोस्, यही हुनैपर्छ भन्ने भएन होइन। ल, अथवा तपाईँले त्यो पनि सम्झिनुहुन्न भने एकजना साथीले 12 70 कुरा गर्यो, ल अर्को पनि मिलाउनु न 70 जस्तो 12 70 कुरा गर्यो, मैले 5 औँलाको डाम बस्ने गरी झपट लगाइदिएँ, 8 दिनसम्म ज्वरो आयो भन्दा पनि भयो। यति लेख्न सकिन्छ नि। अब यसलाई तपाईँले यो यतापट्टि फेरि खर्ब अर्ब लेख्ने भए माथि लेख्नुहोस्, 12 खर्ब 70 अर्ब 58 करोड भयो। पुरै लेख्ने मनलाई यसरी लेख्ने के। चालु खर्च कति हो भन्यो भने यो चाहिँ जान्न पर्यो। सबभन्दा बढी चालु खर्च 59.8%। ल यहाँसम्म जान्नुभयो अलिअलि, अलिकति समय लाग्छ यहाँनिर नआत्तिनु होला। तपाईँले अब त्यो तरिकाले अप्नाए पनि भयो। अब एकजना साथीले, त्यो साथी कस्तो रहेछ भन्दा आलु जस्तो साथी कि जता पनि मिल्ने, हेर्नुहोस् होइन, उतापट्टि कुरा मिलाउने यता पनि मिलाउने हुन्छ नि कोही साथीहरू। त्यो साथीलाई चाहिँ एकजना साथीसँग 12 70 कुरा गरेछ, 12 खर्ब 70 अर्ब। त्यसपछि मेरा रिस उठे, हेर्नुहोस्, 5 औँलाको डाम बस्ने हानिदिएको, 8 दिनसम्म ज्वरो आयो भन्नु न। ल क्लियर भयो नि अब यतिसम्म? पछि नपढ्ने पढ्नु, अब यहाँ यसरी यति बिस्तारै भन्दा त बुझ्न पऱ्यो। अब यो जान्नुहुन्न भने कण्ठ पार्ने, अहिलेको बजेट यही हो। खर्च चालुगत खर्च भने के के कुराहरू पर्छन् भन्दा नि तपाईँले दैनिक जीवनमा त्यो भनेको प्रशासन सञ्चालन गर्नका लागि जुन प्रयोग हुन्छ नि, इन्धन खर्च, तलब सुविधाहरू, कागजका त्यो खरिद गर्नेहरू, त्यो सबै कुरा यसमा पर्छन् कि चालु खर्च चलिरहने भयो नि त। ल यो बजेट यो जसलाई दियो भने हुन्छ क्या, यो त्यो उसलाई पनि काम लाग्छ। तल के भन्छ रेन्जरलाई पनि के भन्छ, तल त्यो तल्लो तहको सबैलाई काम लाग्छ नि त नि बजेट त। अब पैसो त चाहिएन त नि, बजेट भनेकै पैसो हो। हिजो भनेको होइन त नि, बजेट भने पैसो हो, यो त जहाँ पनि काम लाग्यो नि। अब चालुगत, त्यसपछि पुँजीगत, पुँजीगत खर्च। यो पुँजीगत खर्चमा के कुराहरू पर्छन् भन्दा तपाईँले जो केही विकास निर्माण गर्ने क्रियाकलापहरू हुन्छ नि, हो त्यस्ता कुराहरू पुँजीगत खर्चमा पर्छन्। बुझ्नुभयो यहाँसम्म? चालुगत भनेको तपाईँले तलब खान पर्ला होइन, फोटोकपी पेपर किन्न पर्ला, पेट्रोल हाल्न पर्ला, अफिस पछि जारी खान त्यो पेट्रोल हाल्न पर्ला, त्यस्तो अवस्थामा यी कुराहरू चाहिँ चालुगत खर्चमा परे। पुँजीगत खर्च भनेका केही भवन निर्माण गर्न पर्ने अवस्था होला, केही गाडी किन्न पर्ने अवस्था होला होइन, हो त्यस्ता कुराहरू पुँजीगतमा पर्छन्। अब यो पुँजीगत खर्च त्यसलाई कति छुट्यायो भन्दा अब यो पुँजीलाई सम्झिँदाखेरि मैले सम्झेको जस्तो एउटा मन्दिर बनाउनु न, मानौ त्यो भन्दा त्यो पुँजीगतमा पर्यो भनेपछि एउटा मन्दिर बनाउनु भयो भने यो मन्दिरमा प्रायः चारवटा पाटा हुन्छ कि हुँदैन, एउटा दुईवटा यता तिनवटा पछाडिपट्टि एउटा हुन्छ। अब यो पुँजीगत खर्चमा चारवटा तपाईँले त्यो साइड हुन्छ भन्ने बुझ्नु, मन्दिरमा सम्झ्नु न यसलाई पुँजीगतमा, अनि यसलाई 4 खर्ब, अनि यो मन्दिरमा गएर त एकदम एक्टिभ भएर पूजा गर्नुहुन्छ नि तपाईँहरू। 31 सम्झिने, 10 औँला जोडेर प्रार्थना गर्ने, मलाई यसपालि पास गरिदेऊ भगवान् भन्दै हात जोड्नुहुन्छ होला है। 20.3%। ल ल, अब यसलाई तपाईँले अघि बनाए जस्तै आफ्नो तरिकाले बनाउनुहोस्। मैले बनाएर तपाईँले बनाए फरक पर्न सक्छ भनेको आफूलाई सम्झिनु सजिलो हुन्छ क्या। यो सूत्र पुत्र त आफै बनाएकै राम्रो नि, होइन? ल ट्राई गर्नु। अब यही हुनैपर्छ भन्ने छैन। अब पुँजीगत खर्चको कुरा बुझिहाल्नु, पुँजीगत खर्च भनेको के हो भन्ने कुरा बुझ्नुभयो। ठुल्ठुला केही मेसिनरी चिजहरू किन्न पर्यो, कुनै भवन किन्न बनाउन पर्यो, अथवा कुनै गाडी किन्न पर्ला, केमा लगानी गर्न पर्ला नि ठुलो रकम, पुँजीगत खर्च। यो तरिकाले आफूले यहाँ मिलाउने प्रयास गर्नु। अब मैले सम्झेको पुँजीगत भनेको एउटा कुनै मानव मन्दिरलाई सम्झ्ने, पूर्वाधार सम्बन्धी कुराहरू मन्दिरलाई सम्झ्यौँ। त्यो मन्दिरका चारवटा साइट हुन्छन्। त्यो चारवटा साइटमा मन्दिर पूजा गर्न जाँदाखेरि तपाईँहरू चारवटै साइटबाट एक्टिभ भएर पूजा गर्नुहुन्छ अनि 10 औँला जोड्नुहुन्छ। 31 एक्टिभ, 20.3%। अब एउटा कुरा यहाँ तपाईँले जान्न पर्ने, कहिलेकाहीँ जोडा मिलाउने प्रश्न सोध्यो। अब यहाँ ध्यान दिनु है। अब यो तपाईँले यो पनि जान्नु भएन, यो पनि जान्नु भएन, जोडा मिलाउने प्रश्न सोध्यो। अब चालुगत खर्च कति, पुँजीगत खर्च कति भनेर जोडा मिलाउने सोध्यो भने यो तपाईँहरूलाई आएन भने ती अप्सनमा त कि चालुगत दिन्छ कि पुँजीगत देला अथवा वित्तीय व्यवस्थापनको देला। अब के कुरा ख्याल गर्नुहोस् भन्दा सबभन्दा बढी चालुगत खर्च दिमागमा त्यो राख्ने के, सबभन्दा बढी चालु, त्यसपछि पुँजीगत, त्यसपछि वित्तीय व्यवस्था। बुझ्नुभयो? ए होइन, अब पढ्ने भनेकै 83। अस्ति भर्खरै सोधिसक्यो त, भर्खर विद्युतले अस्ति क्वेसन हेर्नु भएन, अस्ति भएको विद्युतमा चाहिँ भर्खरको प्रश्न सोध्यो यही बजेटबाट, आर्थिक सर्वेक्षणबाट सोधेको अस्ति भर्खरको विद्युत त यो कति कति भएको इक्जाम भन्दा हिजो अस्ति मात्रै भएको थियो नि, अस्ति 3 दिन अगाडि होला सायद। त्यहाँ विद्युतमा तपाईँहरूलाई उसबाट सोधिसक्यो प्रश्न नयाँ आर्थिक सर्वेक्षणबाट। त्यसैले अब यो अबका इक्जामको लागि यही पढ्नुहोस्। ल, एकजना साथीले यस्तो छ, मैले भने जस्तै त तपाईँहरूलाई यतापट्टिको यो सङ्ख्यामा जान्नुभयो, अङ्कमा जान्नु भएन, प्रतिशत मात्रै जान्नुभयो भने पनि तपाईँलाई मानव जोडा मिलाउने प्रश्नमा यतापट्टि यो दियो अनि यो के अरे पुँजीगत दियो, त्यसपछि अर्को वित्तीय व्यवस्था दियो भने पनि जोडा मिलाउनेमा सबभन्दा बढी कुनको छ लेनदेन हेरिहालिन्छ नि, यो पुँजीगत। अब भोलि तपाईँहरूलाई मानौ चालुगत खर्च कति, पुँजीगत खर्च कति अथवा वित्तीय व्यवस्था कति भनेर सबभन्दा बढी चालुगत, त्यसपछि पुँजीगत, त्यसपछि वित्तीय व्यवस्था भनेपछि जोडा मिलाउने आए पनि जानिहाल्नुभयो, त्यो तरिकाले जानिन्छ हो। अब यसरी सम्झिन पर्यो। मैले सम्झे अनुसार पुँजीगत भनेको पूर्वाधारलाई सम्झिने, पूर्वाधार विकासको लागि छुट्याएको बजेट हो। अब पुँजीगत भन्ने बित्तिकै एउटा मन्दिरलाई कल्पना गर्ने, त्यो मन्दिरका चारवटा पाटा छन्। अब यो मन्दिरका चारवटा पाटा हेर्नुभयो भने यो मन्दिरमा चारवटा पाटामा तपाईँ पूजा गर्न जाँदाखेरि मन्दिरमा एक्टिभ भएर 31 भनेर सम्झिनु कि एक्टिभ भएर पूजा गर्नुहुन्छ, 10 औँला जोडेर प्रार्थना गर्नुहुन्छ। सक्नुभयो? ल, ए होइन, अब त यहाँ आउँदैछ, मैले यहाँ दुईवटा कुरा मात्रै गरेँ, चालुगत र पुँजीगत। अब अर्को त वित्तीय व्यवस्था छ नि, केही ऋण तिर्न पर्ने अवस्था होला नि वित्तीय व्यवस्था। तपाईँहरूले कुनै संस्थाबाट ल्याउनु भयो अथवा कुनै व्यक्तिबाट ल्याउनु भयो अथवा कुनै देशबाट ल्याउनु भयो, यो वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 64 करोड। कुनै मान्छे बितेको सम्झिनुहोस्, त्यो मान्छे किन बित्यो भने जेनजी आन्दोलनको क्रममा सम्झिनु न यसो मिलाएर, जेनजीको घटना बेला 4जना मान्छेलाई दुई दुईजना मिलेर गोली ठोके होइन त, अथवा 4जना मान्छेलाई दुई दुईचोटि गोली ठोकेपछि तपाईँले त्यो तिनीहरूले गोली चलाउँदा पनि त चौडा छाती बनाएर थापेको होइन, हो कि होइन? छाती चाहिँ चौडा बनाएर त्यो थापेको हो कि त त्यति बेला जेनजीको आन्दोलनमा तपाईँले देख्नुभयो, भोग्नुभयो प्रत्यक्ष। त्यसैले कल्पना गरेर पढ्नु न के छ र, छाती चौडा बनाएर थापे क्या गोली। अब वित्तीय व्यवस्थामा त्यसरी कुनै मान्छे बितेको अथवा त्यो तपाईँहरूले बितेको भनेको त्यो निधन आएको बुझ्नुहुन्छ कि बुझ्नुहुँदैन? हाम्रो त्यो त्यस्तो भन्ने चलन हुन्छ। अब यो कुनै मान्छेको निधन भयो, बित्यो भने चाहिँ कसरी बित्यो भन्दा चारजना मान्छेलाई दुई दुई पटक गोली हान्दा पनि छाती चौडा भएर झन् लडिरहेको थियो नि, तपाईँले देख्नुभयो आन्दोलनमा, त्यसरी सम्झिने हुन्छ। ल, अब यो तरिका सम्झे नि भयो। अब तपाईँले आफ्नो फर्मुला बनाए नि भयो। अब 19.9% 100% पुग्यो। अब यहाँ 59.8, 20.3, त्यसपछि 19.9 गर्दा ल। अब तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा यति जानिसकेपछि सबभन्दा बढी केमा देखियो यहाँ पर्सेन्टमा हेर्दा पनि यता पनि हेर्दा त्यही त कुरो आउँछ। तपाईँलाई यतापट्टि यो सङ्ख्या चाहिँ चालुगत खर्च दिएर उता दियो जोडा मिलाउनुहोस् भगवान् भन्दै दियो, अथवा तपाईँलाई पुँजीगत दिएर उतापट्टि जोडा मिलाउने प्रश्न दिएला, अथवा यो रकम दिएर जोडा मिलाउनु दिए पनि सबभन्दा बढी त्यो जहाँ देखिन्छ त्यो चालु, त्यसपछि पुँजीगत, त्यसपछि वित्तीय व्यवस्था। एउटा त्यो सम्झिने। अर्को भनेको प्रतिशतमा दियो मानौँ, चालु खर्च दिएर उतापट्टि पर्सेन्टमा दियो, पुँजीगत खर्च दिएर पनि पर्सेन्टमा दियो भने पर्सेन्ट पनि तपाईँलाई कन्ठै भएन भने सबभन्दा बढी पर्सेन्ट जहाँ देखिन्छ चालुगत, अलिक कम देखिएको पुँजीगत, अलिक कम देखिएको वित्तीय व्यवस्था। ल, अरू केही छ? यो यसरी हाम्रो छुट्याएर चालुगत खर्च यति गर्ने, पुँजीगत खर्च यति, त्यस वित्तीय व्यवस्था खर्च यति भनेर यसरी हाम्रो 21, 24, 34 को अहिलेको बजेट हो, टोटल बजेट। अब रकम यो सामान किन्ने भनेर तपाईँहरू बजार जानुहुन्छ होइन, यति रकम तपाईँले इस्टिमेट गर्नुभयो, यो सामान किन्ने भनेर इस्टिमेट गरेर बजार जानुभयो। बजार गइसकेपछि अब इस्टिमेट त गर्नुभयो, कहाँबाट ल्याउने भन्ने हुन्छ नि, चाहियो नि ल्याउने ठाउँ त, कि त खातामा हुन पर्यो, कि त कसैले साबटी दिन पर्यो होइन, कि कोही गर्लफ्रेन्ड बोयफ्रेन्डले हालिदिनु पर्यो खातामा। भनेपछि अब यो त खर्चको कुरा भयो। हेर्नुहोस्, अब स्रोत जुटाउन पर्ला यो ल्याउनलाई, यो खर्च कहाँबाट गर्ने त भन्दा स्रोततर्फ हेर्नुहोस्। यो स्रोततर्फ हेर्दा नेपालको राजस्वको भनेको नेपालको आय स्रोत भनेको मुख्य आय स्रोत भनेको के हो भन्दाखेरि राजस्व, प्रमुख त हाम्रो राजस्व हेर्नुहोस्। भनेपछि हामी सबैभन्दा पहिला राजस्व उठाउँछौँ। एक पहिलो नम्बरमा राजस्वबाट उठाउने हाम्रो पहिलो यही हो, नेपालको आय स्रोतको पहिलो यही स्रोत यही हो। अब राजस्वबाट उठाउँदै गर्दाखेरि तपाईँले राजस्व पनि धेरै प्रकार, तपाईँ दुई प्रकार भनेर पढ्नुहुन्छ। तपाईँले कर तिर्नु भएकै छ, कोहीले बाइक चलाउँदै गर्दा त्यो रङ साइडबाट हानेर भए पनि पुलिसलाई बुझाउनु भएकै छ, त्यो पनि यसैमा आउने भयो क्या होइन? ए होइन, गर्लफ्रेन्ड नभए पनि केही भएन, कसैको यसो आउने पनि हुनसक्छ कि। ल, नभएको त नभएको भइयो, पढ्नु सजिलो भयो झन्, भएको साथीहरूको लागि त्यसरी हुनसक्छ। अब यो रासो उठाउने भनेको सबभन्दा पहिलो नम्बरमा हाम्रो नेपालको आम्दानीको प्रमुख स्रोत भनेको रासो हो। यही रासो उठाउँदै गर्दा हामीले पहिलो नम्बरमा 14 खर्ब 5 अर्ब 31 करोड हामी रासो सङ्कलन गर्ने भनेको कुरा गऱ्यौँ। यो भनेको 66.15% हो। अब यसलाई तपाईँले यो कुनको हो भन्ने कन्फ्युज हुनुहुन्छ भने राजेश चौधरीलाई सम्झिनुहोस् होइन। अब यो सबै कुराहरू रासोमै आउँछन्। अब त्यो कुराहरू गर्दा तपाईँले यो अझ यो रासोभित्र पनि कर रासो, गैर कर रासो पढ्दा गैर कर रासोमा the सेला ब्यारो सादा भनेर पढेको थिएँ मैले पहिला, दस्तुर जरिवानाका कुराहरू होला, त्यसपछि कुनै त्यो भनेको नेपाल सरकारले कुनै लिजमा दिएको होला अथवा लाभांश प्राप्त गरेको कतैबाट होला होइन, त्यसपछि कुनै ब्याजमा लगाएको हुनसक्ला, ती सबै कुराहरू यसैमा आउँछन्। अब यो रासो कति छ भन्नलाई तपाईँले कुनै अहिले राजेश हमाललाई नसम्झिनुहोस्, अब राजेश हमाललाई सम्झिनुभन्दा पहिला राजेश चौधरीलाई सम्झिनुहोस्। त्यो गर्दा के हुन्छ भन्दा रासो कति भन्नलाई पहिला राजेश चौधरी सम्झिहालिन्छ, सम्झिनुभयो। अब यो राजेश चौधरीलाई बिहानै एक्सर्साइज गर्छन् हेर्नुहोस्, राजेश शर्माले त देख्नु भएको छ नि। अब बिहान 5 बजी उठ्दा रहेछन्। अब 5 बजी उठ्ने मान्छे अल्छी हुन्छ कि एक्टिभ हुन्छ? तपाईँहरू बिहानै 5 बजी उठ्नुहुन्छ भने अल्छी गरेर उठ्यायो कि एक्टिभ भएर उठेको? एक्टिभ भएर उठ्यायो होला नि। त्यसैले 31 करोड सकिन्छ यति। अब रासो कति हो नेपालको, तपाईँ चिन्न सक्ने हुने हो यहाँ खास। अलिअलि तपाईँले एक दुईचोटि फेरि गर्नुभयो सकिहाल्नुहुन्छ। जस्तो नेपालको रासो कति हो अहिलेको भनेको कति छुट्याएको छ बजेटमा भन्दाखेरि चाहिँ अब कति पर्सेन्ट हो भन्दाखेरि तपाईँहरूले राजेश चौधरी बिहान 5 बजी उठ्छन् एक्टिभ भएर, बुझिन्छ नि त्यो। अझ 14 5 31 सम्झिन्न त नि रासो कति हो नेपालको भन्ने कुरा त यति रासोको यति प्रक्षेपण गर्यो पहिलो नम्बरमा, यति जानुहोस्। अब दोस्रो, अब रासोले पुग्छ त? सबै हामीले रासो उठाएर मात्रै पुर्याउन सक्दैनौँ हेर्नुहोस्। अब अहिलेको बजेटले अलि फरक तरिकाले भनेको छ, जस्तो गराएको खुलाएको छ। जस्तो पहिला पहिला के हुन्थ्यो भन्दा पहिला हामी रासो उठाउँछौँ एक नम्बरमा हाम्रो आम्दानीको स्रोत भन्यो। दोस्रो नम्बरमा के हुन्थ्यो भन्दाखेरि अघिल्लो बजेटहरूमा अब रासोले पुगेन भने हामी वैदेशिक अनुदानमा जान्थ्यौँ अथवा वैदेशिक सहायतामा जान्थ्यौँ। पहिले ऋण लिने होइन, पहिला अनुदान सहायता फिर्ता, त्यो भनेको अनुदान त फिर्ता गर्न पर्दैन नि, ऋण त फिर्ता गर्न पर्यो फेरि भनेपछि त्यसरी जान्थ्यौँ। अहिले त्यस्तो कुराहरू खासै त्यो आएको छैन। जस्तो कति ल्याउने भन्ने कुरा जो विदेशबाट त्यस्ता कुराहरू खुलाएको छैन। सहायताको अनुदान त छ। अब रासो यति भयो, रासो पुगेन भने हामी अनुदान गर्छौँ, यो अनुदान फिर्ता गर्न पर्दैन। हेर्नुहोस्, यो अनुदान पनि अब 4 प्रकारका हुन्छन् क्या। अब तपाईँको सशर्त अनुदान पनि हुन्छ, यो अनुदानलाई निशर्त तरिकाले पनि दिने गरिन्छ। कुनै देशले हामीले भने बमोजिम गर्छौँ त्यही अनुसार बनाऊ भनेर दिन पनि सक्छ, त्यो सशर्त कुनै शर्त राखेर दिन पनि सक्यो, अथवा शर्तै नराखिकन जे मन लाग्छ त्यही गर भनेर पैसा दिन पनि सक्यो, त्यस्तो हुन्छ नि शर्त अनुदान। अब वैदेशिक अनुदान, वैदेशिक अनुदान कति हो? 61 अर्ब 74 करोड वैदेशिक अनुदान। यो भनेको 2.9 होइन, 91% वैदेशिक अनुदान हो। अब तेस्रोमा जानुहोस्। अनि जस्तो आन्तरिक ऋणका कुरा गर्दा अब ऋण ल्याउन पर्यो, यसले अनुदानले पुगेन भने हामी ऋणमा जान्छौँ। ऋण पनि अब आन्तरिक लिन पर्यो पहिलो नम्बरमा देशभित्रैबाट। जस्तो आन्तरिक ऋण लिनु पर्यो भने अन्टीलाई ऋण लिएको सम्झिनुहोस्, अन्टीलाई चारैतर्फबाट दशा लागेको छ, ऋणलाई दशा लाग्छ नि, 4 खर्ब 10 करोड, ल यो ऋण हो, 19.30% यति ऋण ल्याउने भन्यो आन्तरिक ऋण। अब यसलाई अन्टी भन्न सम्झिनुहोस्, अन्टीलाई अब यो चारैतर्फबाट दशा लागेछ। किन दशा लाग्यो भन्दा बिचरा ऋण लाग्यो, ऋण लागेपछि 10 लाख दशा लाग्छ नि। ल अब यस्तो हुन्छ, अनुदान त कुनै देशले उपलब्ध गराउने भयो क्या र। अब ऋण माग्दा हामी गुहार्ने भयौँ होइन। अब ऋण पनि फेरि तपाईँको द्विपक्षीय ऋण पनि हुन्छ, बहुपक्षीय ऋण पनि हुन्छ क्या। तपाईँको त्यो संविधानमा पढ्नुहुन्छ, भाग 5 मा छ क्या र। अब यो द्विपक्षीय ऋण भनेको कुनै एउटा देशले अर्को देशबिच लियो भने त्यो ऋण द्विपक्षीय ऋण भयो। अब कुनै संस्था मार्फत पनि लिन सक्यो, जस्तो विश्व ब्याङ्क मार्फत नेपालले ऋण लियो भने त्यसलाई बहुपक्षीय ऋण भन्छ। अब आन्तरिक ऋण यति अन्टीलाई चारैतर्फबाट दशा लागेछ अथवा दशा लाग्यो, किन भन्दा धेरै ऋण लागेछ त्यसपछि दशा लाग्ने त हो, त्यसरी सम्झे पनि हुन्छ। आन्तरिक ऋण चाहिँ यति कुरा हो। अब चौथो नम्बर, आन्तरिक ऋणले पुगेन के गर्ने भन्दा वैदेशिक ऋण ल्याउनु पर्यो। मैले अघि भने जस्तै वैदेशिक ऋण पनि द्विपक्ष र अब त्यो बहुपक्षीय भन्ने गरिन्छ। अब यो वैदेशिक ऋण कति ल्याउने भन्ने कुरा चाहिँ 2 खर्ब 47 अर्ब 29 करोड। त्यो तपाईँहरूको त्यो के अरे बजेट जुन मैले भने त्यो तपाईँले अर्थ मन्त्रालयमा गएर वेबसाइटमा तान्न पनि सक्नुभयो। अनि त्यो बजेटमा यहाँ 18 28 लेखेको छ, 28 लेख्दा मिल्दैन है, जोड्ने यो 29 हो, टाइप मिस्टेक भएको होला। अब यहाँ पुर्याउन त पऱ्यो नि यति कुरा त, त्यसैले यहाँ 28 लेखेको छ, कतै कतै फेसबुकमा पनि देखेको थिएँ, यो 28 भन्ने गल्ती हो, त्यहाँ 29 के अरे 29 बनाउनु न त पुग्दैन है, त्यहाँ जोडेर पुग्नु पऱ्यो नि त, यो एक्सेलमा जोडेर बनाएको भएर तपाईँहरूलाई यतिसम्म जान्नुहोस्। अब तपाईँले विदेशी ऋण भन्दा सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ भने नि, जस्तो हाम्रा छिमेकी राष्ट्रहरूको दुईवटा हो कि होइन, नजिकका मित्र राष्ट्रहरू चीन र भारत। अब यसलाई सम्झिँदाखेरि सरी, दुईटा देशले सच्चा तरिकाले हामीलाई ऋण उपलब्ध गराउँछन् हो, 247 मात्रै सम्झिँदा नि भयो क्या। विदेशी ऋण सम्झिनलाई वैदेशिक ऋण कुरा गर्दा हाम्रा छिमेकी राष्ट्र चीन र भारत हुन्। ती दुईटा चीन र भारतले दुईटा भयो छिमेकी राष्ट्र, ती दुईटा छिमेकी राष्ट्रबाट हामी ऋण ल्याउँछौँ भन्ने बुझ्नु छ अहिले, बुझ्नलाई चाहिँ होइन हो। अब यति लिइसकेपछि यो विदेशीले ऋण दिनलाई त के हो भन्दा सच्चा तरिकाले दिन्छन् छिमेकी राष्ट्र भएपछि त। तपाईँ घरमा आगो बलेन भने अर्को छिमेकीले चाहिँ अर्को घरले चाहिँ मजाले सच्चा तरिकाले दिन्छ भनेपछि त्यस्तै सम्झिनु यसलाई पनि। अब दुईटा छिमेकी राष्ट्रहरू चीन र भारतले ऋण दिँदाखेरि सच्चा तरिकाले दिँदा रहेछन्, 47 भनेर सम्झिहालिन्छ। केही सोध्नु भएको थियो? ए होइन, अनुदान त फिर्ता गर्न परेन, तिम्रै सिरा भएर जे मन लाग्छ त्यही गर भनेर दिएको। अनुदान पनि मैले दुई प्रकार हुन्छ भने, एउटा सशर्त अनुदान हुन्छ, कुनै शर्त राखेर गर्ने गरिन्छ होइन। जस्तो अब उसले भनेको जस्तो मानव अनुदानको कुरा गर्दा मानव तपाईँलाई कुनै चिनले हामी तपाईँ नेपाललाई पुल बनाउनको लागि बजेट दिन्छौँ भनेपछि अरूमा खर्च गर्न पाइएन, उसले जे भन्यो त्यसैमा बनाउनु पर्यो, उसले जस्तो मोडालिटी भन्छ त्यसैमा बनाउनु पर्यो। अथवा कुनै सडक निर्माण गर्दै गर्दाखेरि अथवा मानव ढल्केबर पथलैयासम्म हामीले सहयोग गर्छौँ भनेर दियो भने त्यहीमै खर्च गर्नु पर्यो, अन्यथा गर्न पाइएन। शर्त राखेर दिनु पनि हुन्छन्, फिर्ता गर्न चाहिँ परेन, निशर्त पनि हुन्छन्। अब बजेट दिन्छौँ तिमीहरू अब पुल पुलेसा बनाउने बन्लाए बनाऊ, विद्युत उत्पादन गर्ने खर्च गरे गर, जे जे गर्छौ गर भने छुट दियो भने त त्यो निशर्त भयो, शर्तै नराखेर दियो होइन। ल अब यहाँ चाहिने कुरो मोटामोटी यो बजेटमा यति त अनिवार्य जान्न पर्यो। ल अब केही सोध्नु छ भने भनौँ। ल अब थोरै है, अब यहाँ अलिक थप्न पर्ने केही व्यवस्था छन्। यी त अब तपाईँको बजेटका डाटा भए होइन, जस्तो अहिलेको बजेटले के के कुराहरू उल्लेख गरेको छ भन्ने कुरा त हामी केही कार्यक्रमगत व्यवस्था छन्, सबभन्दा बढी मन्त्रालय छुट्याएका कुराहरू होलान्, बजेट कुनमा छुट्यायो भन्ने कुरा पनि सोध्छ कहिलेकाहीँ। ल सरी, अब नेपाल यहाँ आफै त भोगी छ बिचरा, गाह्रो छ त। ल अब नेपालले दिने भनेको प्रदेश र स्थानीय तहलाई होला नि होइन। ल अब यहाँ सुन्नुहोस्, मैले हिजो कुरा गरेको थिएँ लैङ्गिक उत्तरदायी बजेट, यो हिजो पढाइ भइसक्यो हो। लैङ्गिक उत्तरदायी बजेट 50% वा सबभन्दा बढी लाभ पुग्ने खालको बजेट, यो विशेष लक्षित कार्यक्रम गरेको हुन्छ। लैङ्गिक उत्तरदायी बजेट भनेको अहिले कति हो भनेर सोध्यो भने आर्थिक वर्ष 64-65बाट नेपालमा सुरु भएको लैङ्गिक उत्तरदायी बजेट अहिले कति पर्सेन्ट हो भन्नलाई हामीले हिजो पढिसकेका छौँ। पहिलाको र अहिलेकोमा के फरक छ भन्दा तपाईँले पहिला 44.28 पढ्नु भएको थियो हो गत वर्षको, भनेपछि अब यो 28लाई 2 थप्नुहोस्, 28लाई 2 थपे 30 भयो, अहिलेको त्यो प्रत्यक्ष दिनुहोस्। त्यसपछि अर्को 2068-69देखि नेपालमा जलवायु बजेट कोड लागू भएको छ। त्यो शिक्षक सेवा आयोगले सोधेको प्रश्न थियो। त्यो जलवायु बजेट कोड जुन 68 आर्थिक वर्ष 68-69देखि सुरु भयो, त्यो जलवायु परिवर्तन बजेट, यो जलवायु परिवर्तन बजेट अहिले 6.68% छ। यी दुईटा पनि ख्याल गर्नु होला, बेला बेला सोधिराखेको हुन्छ। केही सोध्नु भएको थियो? ए ल, ए ठिक छ, नदेखिएको भए त म देखाइहाल्छु नि। ल यो चालुगत र पुँजीगतमा यति त हो, धेरै छैन। यो सम्झिनै पर्ने भएको हुनाले मैले त समय लिएँ।
यति जान्न पर्यो है। अब केही प्राथमिकता पनि छन्, हामी हेर्छौँ। अब कुनै महिला सशक्तिकरण कार्यक्रम चलाउन पर्यो मानौ त, लैङ्गिक बजेटको उदाहरण भन्नुभयो, जस्तो कुनै तपाईँलाई महिलाहरूलाई सिपमूलक कार्यक्रम सिकाउन पर्यो हो, त्यसको लागि बजेट कहाँबाट ल्याउने भन्दा यसै छुट्याएको यसैबाट खर्च गर्ने। अनि कुनै जस्तो यो महिला लक्षित पनि हुन्छ, त्यो महिला लक्षित मात्रै भन्न खोजेको होइन, जस्तो लैङ्गिकता भनेको अरू अल्पसङ्ख्यकका पनि हुन सक्लान्, तिनीहरूको लागि लक्षित कार्यक्रमहरू कुनै त सिलाइ बुनाइ कार्यक्रम होला अथवा केही ल्याए हुन्छ नि, तपाईँले देख्नुहुन्छ, ती कार्यक्रममा प्रयोग गर्नको लागि छुट्याएको बजेट हो कि यो। ल सजिलो भाषा बुझ्ने। अब जलवायु परिवर्तन भनेको त भन्न परेन, जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न छुट्याएको हुन्छ। अहिले स्थानीय तहहरूले त अब 80% भन्दा बढी छुट्याउने भन्ने कुरा आएको छ होइन आफ्नो बजेटमा। अब त्यसपछि थोरै मन्त्रालयका बजेट हेरौँ त, यो सबै टोटल जान्न परेन, पर्सेन्टमा जान्नुहोस्। अब जस्तो मानौ मन्त्रालयगत बजेट, अहिले त मन्त्रालयको सङ्ख्या 18वटा बनाए 22बाट होइन। यो मन्त्रालयगत बजेट हेर्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ सबभन्दा बढी कहाँ हो भन्दा पूर्वाधार विकास मन्त्रालय। अहिले नाम मन्त्रालयका नाम फरक परेन है, त्यहाँ हेर्नलाई। पूर्वाधार विकास सबभन्दा बढी हो, 14.26% पूर्वाधार विकास मन्त्रालयमा छ। गत वर्ष शिक्षामा छुट्याएको थियो होला, अहिले सबभन्दा बढी यहाँ हो। त्यसपछि शिक्षा तथा खेलकुद, शिक्षा तथा खेलकुद मन्त्रालय छ अर्को। पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने थियो होइन, अब शिक्षा तथा खेलकुद मन्त्रालय दोस्रोमा, दोस्रो बढी बजेट छुट्याएको यही क्षेत्रमा हो, 10.28% छ। तेस्रो नम्बर बढी भएको के अरे हाम्रो अहिले सामान्य प्रशासन के अरे महिला, यति लामो छ यो, महिला बालबालिका, अब अहिले संविधान महिला मन्त्रालय भनेर सम्झे हुन्छ, नाम चाहिँ अब जानिराख्नु न, कहिलेकाहीँ काम लाग्छ यो। लैङ्गिक तथा यौनिक र अल्पसङ्ख्यक र सामाजिक सुरक्षा, यति लामो नाम छ हेर्नुहोस्। तेस्रो बढी छुट्याएको खर्च यसलाई हो, 5.57%, के सरी 5.77 होला तेस्रो बढी छुट्याएको। अनि तपाईँहरू अब चौथोमा ऊर्जा, ऊर्जा तथा ऊर्जा जलस्रोत तथा सिँचाइ, यो नयाँ आएको छ, ऊर्जा जलस्रोत तथा सिँचाइ, सिँचाइ मन्त्रालय 5.37% चौथो बढी यही हो। अर्को गृह मन्त्रालयको त नाम चेन्ज हुने कुरो भएन। गृह मन्त्रालय, यो गृह मन्त्रालयलाई 5.10, 5.10% छ। त्यसपछि अर्को स्वास्थ्य तथा खाद्य, स्वास्थ्य तथा खाद्य स्वच्छता, यसलाई चाहिँ 4.54% छुट्याएको छ। ल अब सबभन्दा बढी कुनलाई छुट्यायो मन्त्रालयले भन्दा त्यो जान्नुहोस्, पूर्वाधार विकास मन्त्रालय जान्दा होला। ए होइन, अहिले चेन्ज भएको छ, तिन सबै आउँछ अहिले। बजेटका जुन मुख्य मुख्य व्यवस्था छन् त्यो मुख्य मुख्य व्यवस्था त पढ्नै पर्ने छ। यहाँ त तपाईँलाई यति। अब तपाईँलाई प्रासको साथीहरूले शिक्षामा कति पर्सेन्ट छुट्यायो भनेर जान्न पर्यो। दोस्रो बढी शिक्षामा छ अहिले, गत वर्ष पहिलो बढी शिक्षामा थियो। ल नाम त अब त्यो तपाईँले पहिला 22वटा मन्त्रालय सम्झिनु भएको थियो भने मर्ज भएको छन्, अब केही चेन्ज गर्नुपर्ने छ।
अब यति लामो नाम छ महिला बालबालिकाको, पहिला महिला त थियो, अब महिला बालबालिका लैङ्गिक तथा यौनिक र अल्पसङ्ख्यक र सामाजिक सुरक्षा भनेको। समग्रमा समावेशी मन्त्रालय भन्दै सजिलो हुन्थ्यो है तपाईँले हेर्न नि। ल भयो। ल अब बजेटका मुख्य व्यवस्था हेरौँ। त्यहाँ मैले नोटमा पठाउँछु, त्यहाँ अलि बढी क्षेत्रगत हुन्छ। अब धेरै कुराहरू यहाँ क्लासमा लेख्न भ्याइँदैन, नोटमा बढी आउँछ, त्यहाँ हेर्नु होला। जस्तो पहिलो नम्बरमा आगामी आवामा नेपालको आर्थिक वृद्धि दर, नेपालको आर्थिक वृद्धि दर यसले 7% पुर्याउने भन्यो। नेपालको आर्थिक वृद्धि 7% पुर्याउने भन्यो। तपाईँले योजनाको कुरा ट्याली गरेर पढ्नुहुन्छ भने जस्तो 16औं योजनाले कति पर्सेन्ट भनेको थियो, 16औं प्लान 7.5 के 3% वगेरा 7.3% योजनाले, अनि 10.5% दीर्घकालीन सोच 2100सम्म दीर्घकालीन सोच पढ्दा यसरी पढ्नु होला। पछि योजना त पढ्छौँ, यहाँ पढ्दै गर्दा तपाईँ दोहोरो जान्न सजिलो भयो क्या। दीर्घकालीन सोच चाहिँ 10.5% पुर्याउने। अनि त्यसपछि दिगो विकासको लक्ष्य हेर्नुहुन्छ भने 10.3% पुर्याउने भनेको छ दिगो विकासले सन् 2030सम्म भनेको नेपाली डेट हेर्नुभयो भने 86-87 हुन आउँछ आर्थिक वर्ष। अब 3.85 अहिलेको त आर्थिक वृद्धि देखाउनु भएको छ। अब यो आर्थिक वृद्धिलाई अब यो आगामी आब भनेको 83-84मा 7% पुर्याउने लक्ष्य राखेको छ, अहिले 22-83 छ होइन। अब साउन 1बाट सुरु हुने भयो। अब जस्तो यो 7 जुन पर्सेन्ट छ, यो 7%लाई 16 योजनाले 7.3% पुर्याउने भनेको छ। दीर्घकालीन सोचले चाहिँ अब यहाँ सुन्नु है, फेरि यसलाई पुर्याउने भनेको होइन नि, यो बजेटले लिएको लक्ष्य। भोलि तपाईँहरूलाई जस्तो अहिले नेपालको आर्थिक वृद्धि दर कति भनेर सोध्यो भने चाहिँ 3.85 तपाईँ सम्झिनु भएको छ, यो अहिलेको आर्थिक वृद्धि दर हो। योलाई 7% पुर्याउने भनेको छ बजेटले, 7.3% पुर्याउने भनेको छ 16 योजनाले, 10.3% भन्यो भने दिगो विकासले, 10.5 भन्यो भने हाम्रो दीर्घकालीन सोच छ, 25 वर्षको लागि हामीले दीर्घकालीन सोच व्यवस्था गरेका छौँ। हो, दीर्घकालीन सोचले 10.5% पुर्याउने भनेको अवस्था छ। बुझ्नुभयो? ल अब यो त पछि म तपाईँलाई आर्थिक पढ्दा भोलि पढ्छु, आर्थिक पढ्दै सबै कुरा म त्यहाँ लेखाउँछु। अनि यो बजेटले के व्यवस्था गरिदियो भन्दा तपाईँ।